नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले फेरि अर्को मोमोको रेसिपी लिएर आएका छौँ। आज हामीले अलिकति नौलो तरिकामा मोमोलाई बनाएका छौँ। आज हामीले स्टिमर बिना पनि मोमो बनाएका छौँ भने स्टिमरमा राखेर पनि हामीले मोमो बनाएका छौँ। तपाईलाई कुन मनपर्छ त्यही अनुसारको तपाईले मोमो बनाएर खान सक्नुहुन्छ। र आज हामीले एकदमै नौलो चिली ससको पनि रेसिपी लिएर आएका छौँ। आज हामीले बनाएको यही चिली ससमा तपाईले मोमोलाई डुबाएर नै खान सक्नुहुन्छ भने यो चिली ससलाई तपाईलाई स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। र नौलो मोमोसँगै हामीले रेगुलर मोमो पनि यसरी बनाएका छौँ स्टिमरमा। तपाईलाई कुन मनपर्छ त्यही अनुसार तपाईले खान सक्नुहुन्छ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ हाम्रो यो नौलो मोमोको रेसिपी बनाउनका लागि। 300 ग्राम किमाको लागि हामीले यसमा 2 कप पिठो हामी गुन्न गइरहेका छौँ। यसरी 1 पिन्च जति नुन पनि राखिदिनेछौँ र स्किप पनि गर्न सक्नुहुन्छ। नुन राखिसकेपछि पिठो हामीले एकचोटि यसरी मोलिदिनेछौँ र अब हामी बिचमा यसरी स्पेस बनाएर पानी थप्नेछौँ। पिठो हामीले गुनेर यसरी रेडी गरिसकेका छौँ र हामीले गुन्दाखेरि यत्तिको अलिकति साह्रो पिठो गुन्नुपर्ने हुन्छ र हामीले अब पिठोलाई रेस्ट गरेर राखिसकेपछि पिठो अलिकति नरम हुन जान्छ। र साथीहरू, मैले यहाँ 1 कप पानी लिएको थिएँ र आधा कप जति मैले पिठोमा युज गरेको छु। हामी पिठोलाई 10 मिनटको लागि छोपेर राखिदिनेछौँ। आज हामीले बनाउन लागेको मोमोको लागि मैले यहाँ 300 ग्राम कुखुराको किमा लिइसकेको छु। एउटा मिडियम साइजको प्याजलाई मैले मसिनो गरेर काटेको छु, यो राखिदिन्छु। स्प्रिङ अनियन राख्दाखेरि पनि मिठो हुने हुँदा मैले यसमा थपेको छु। मिठो स्वादको लागि मैले धनियाँलाई पनि मसिनो गरेर काटेको छु, यो पनि राखिदिन्छु। स्वाद अनुसारको नुन अथवा यसमा मैले हाफ टी स्पुन जति यसरी नुन राखेको छु। 1 टिस्पुन ब्ल्याक पेपर पाउडरको धुलो पनि राखेको छु। भुटेको जिरा र धनियाँको धुलो 1 टिस्पुन। साथीहरू, हाफ टी स्पुन जति मैले यसमा हल्दी पाउडर पनि राखेको छु, स्किप पनि गर्न सक्नुहुन्छ। हाफ टी स्पुन मैले कालो नुन पनि राखिदिएको छु, मिठो स्वाद आउँछ। हामीले लिएको कुखुराको किमा फ्याट नभएको हुँदा मैले रसिलो बनाउनको लागि ओलिभ ओइल पनि थप्न गइरहेको छु। बनाउनको लागि तपाईले यसमा घिउ, तेल अथवा बटर पनि थप्न सक्नुहुन्छ। लाइट सोया सस पनि मैले यसमा 1 टिस्पुन जति यसरी राखिदिएको छु। यस अदुवाको पेस्ट पनि यसमा 1 टिस्पुन नै राखिदिएको छु। किमामा हामीले थपेको कुनै चिज तपाईलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। किमामा हामीले यसरी सबै मरमसला थपिसकेपछि हामीले एकदमै राम्रोसँग मिक्स हुने गरेर मोल्नुपर्ने हुन्छ। सबै मरमसला लाग्ने गरेर हामीले यसरी मिक्स गरिदिइसकेका छौँ। अब हामी किमालाई 10 मिनटको लागि छोपेर राखिदिनेछौँ र अरू प्रोसेसतिर लाग्नेछौँ। साथीहरू, अब हामी सस बनाउनेछौँ र सस तपाईँलाई कति चाहिएको हो त्यही अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ। मैले 1 कटोरा सस बनाउन गइरहेको छु। सबैभन्दा पहिला त म सोया सस राख्नेछु। मैले यहाँ लाइट सोया सस लिएको छु र 1.5 स्पुन मैले यहाँ लिएको छु। सोया ससमा अब हामी लसुन राख्नेछौँ। लसुनलाई मैले यहाँ मसिनो गरेर टुक्रा पारेर काटेको छु। अब म यो राखिदिन्छु। भिनेगर, लाइम र लेमन तपाईलाई के मनपर्छ त्यही अनुसार तपाईले 1.5 स्पुन रस आउने गरेर राख्न सक्नुहुन्छ। र स्वादको लागि मैले यहाँ माइल्ड धुलो खुर्सानी लिएको छु, हाफ स्पुन म यसरी राखिदिन्छु। 1 स्पुन चिली फ्लेक्स पनि लिएको छु, यो पनि राखिदिन्छु। चिली फ्लेक्सको मिठो स्वाद आउँछ। मलाई अलिकति पिरो सस मनपर्छ भने यसमा हरियो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ, म यसमा राखिदिन्छु। 1 टिस्पुन मैले यसमा तिल पनि राखिदिएको छु मिठो स्वादको लागि। हाफ स्पुन टमाटो केचप पनि राखिदिएको छु। तपाईले स्वाद अनुसारको राख्न सक्नुहुन्छ भने मैले यसमा हाफ टी स्पुन यसरी नुन राखेको छु। 1 स्पुन जति मैले यसमा हरियो प्याजलाई पनि काटेको छु, यो पनि राखिदिन्छु। अब हामी सबै मिक्स गरिदिनेछौँ। लागि हामीले सस यसरी रेडी गरिसकेका छौँ र यो ससलाई अझै मिठो बनाउनको लागि हामीले यसमा तातो तेलले झानिदिनु पर्ने हुन्छ। हामी अब तेल बसाल्नेछौँ। मोमोको लागि हामीले बनाएको चिली ससलाई चिली ओइल सस बनाउनको लागि हामीले तेललाई तताउनु पर्ने हुन्छ। मैले एउटा भाँडा लिइसकेको छु र अब म यसमा 3 स्पुन जति मैले यसरी तेल राखिदिएको छु र तेललाई हामीले अलिकति तातो हुने गरेर तताउनु पर्ने हुन्छ। साथीहरू, चिली ससमा हामीले लसुनलाई काटेर राखिसकेका छौँ भने पाकेको लसुन र काँचो लसुनमा पनि धेरै भिन्दै भिन्दै फरक स्वाद आउने हुँदा हामीले यो तेलमा अलिकति लसुनको फ्लेभर दिनको लागि 3 कोसा जति मैले लसुनलाई यसरी काटेर राखेको छु र यो यसमा राखिदिन्छु। लसुन यसरी ब्राउन भइसकेको छ र लसुनको स्वाद पनि जम्मै तेलमा गइसकेको छ। अब हामी हिटलाई अफ गरिदिनेछौँ। पाकेको लसुनलाई हामी निकालेर सेपरेट राखिदिनेछौँ। अब हामी यसमा तेल राखिदिनेछौँ।
साथीहरू, पिठो रेडी भइसकेको छ र पिठोलाई अझै नरम बनाउनको लागि हामी आधा मिनट जति यसरी गुन्नेछौँ। दुई भागमा यसरी छुट्याइदिनेछौँ र हामीले कत्रो साइजको मोमो बनाउन लागेको त्यही अनुसारको हामी यसरी सानो सानो बल बनाउँदै जानेछौँ। र यो निकालेको पिठोलाई हामीले यसरी मुलायम बनाउनु पर्ने हुन्छ। हातमा यसरी राखेर हामीले मोमोको लागि नरम मुलायम पिठो बनाउनेछौँ। बनाइसकेको यो बलबाट हामी मोमोको लागि रोटी बनाउँदै जानेछौँ। साथीहरू, मोमोको रोटी बनाउनको लागि हामीले यसरी बल रेडी गरिसकेका छौँ र रोटी बेल्दा हामीले विशेष गरेर मैदा नै छरेर बनाउने गर्छौँ, तर आज हामीले मैदा होइन मकैको पिठो छरेर मोमोको रोटी बेल्नेछौँ। यसमा हामी यसरी मकैको पिठो राख्नेछौँ र यो हामीले बनाइसकेको गोललाई यसरी मकैको पिठोमा डुबाउँदै हामी बेल्दै जानेछौँ। यसरी मकैको पिठो दलेर हामीले यसरी मोमोको रोटी बनाउँदाखेरि मोमोको बाहिरीको खोल एकदम उज्यालो चम्किलो हुन जान्छ भने हामीले मोमोलाई स्टिम गर्दाखेरि भाँडामा पनि टाँसिन पाउँदैन। अब हामी यसरी मकैको पिठो छरेर हामी अब मोमोको लागि रोटी बेल्नेछौँ। मोमोको लागि रोटी हामीले यसरी बेलिसकेका छौँ र मकैको पिठो छर्दाखेरि यसरी हामीले बेल्दाखेरि पनि एकदम लचिलो हुन जान्छ। एकचोटिमै हामीले यसरी रेडी गर्न सक्छौँ। र मोमोको रोटी तपाईँलाई बाक्लो मनपर्छ कि अलिकति पातलै मनपर्छ त्यही अनुसारको बेल्न सक्नुहुन्छ। हामी अब अरू रोटी पनि बेल्दै जानेछौँ र यसरी हामीले मकैको पिठो दल्दा बेल्न पनि एकदमै सजिलो हुने र मोमो बनाउँदाखेरि पनि एकदम साइनी हुने र भाँडामा नि नटाँसिने हुन जान्छ। एकचोटिमै हामीले यसरी नरोकिकन मोमोको पिठो सजिलैसँग बनाइसकेका छौँ। साथीहरू, हामीले पिठो यसरी बेलिसकेका छौँ र मकैको पिठो यसरी छरेर बनाएको यो रोटीलाई तपाईँले स्टोर गरेर पनि राख्न सक्नुहुन्छ र तपाईँलाई चाहिने बेलामा झिकेर युज गर्न सक्नुहुन्छ। र स्टोर गर्दा अलिकति अझै मकैको पिठो बिच बिचमा अलि धेरै छरिदिनुहोस् होला। मोमोको लागि हामीले बनाएको किमा पनि रेडी भइसकेको छ र किमालाई हामी एउटा साइडमा राख्नेछौँ। त्यस्तै गरेर अलिकति एउटा कटोरीमा पानी पनि साइडमा राखिराख्नुहोस् होला। राख्नको लागि मैले यहाँ टी स्पुन लिएको छु। यो टी स्पुनबाट नै तपाईँले बराबर किमा राख्दै जानुहोस् होला। मोमोको लागि बनाएको रोटी हामीले यसरी लिनेछौँ र यसमा अब हामी किमा राख्नेछौँ। यसरी मोमोको लागि बनाएको किमा हामीले यसरी राखिसकेका छौँ र यो साइडको रोटीको यो साइड अलिकति ड्राई हुने हुँदा हामी यसरी पानी साइडमा लगाइदिनेछौँ। साइडमा पानी लगाइसकेपछि हामीले यो दुईटै साइडलाई यसरी जोडिदिनेछौँ। साथीहरू, मोमो थुप्रै तरिकामा बनाइन्छ। तपाईँलाई जुन तरिका मनपर्छ त्यही तरिका तपाईँले बनाउन सक्नुहुन्छ र आजकल बजारमा आएको सबैभन्दा नौलो तरिका हामी आज बनाउन गइरहेका छौँ। यसरी हामीले यो तरिका एकदमै सजिलो पनि भएको हुँदा मैले आज यही तरिकामा बनाउन गइरहेको छु। यसरी हामीले दुई साइडमै जोडिसकेपछि अब हामीले यो दुई साइडको यो चुचोलाई यसरी ल्याएर एक ठाउँमा यसरी राखेर जोडिदिनु पर्ने हुन्छ। यसरी मोमोको यो माथिको रोटी अलि राम्रोसँग टाँसिएको हुनुपर्छ। एकदम सजिलो र राम्रो पनि देखिने अहिले चलिआएको मोमोको फुलको बुट्टा हामी फेरि अर्को पनि बनाउने छौँ। यसरी साथीहरू, हामी मोमो बनाउँदै पनि छौँ र बनाइसकेको मोमोलाई अब हामी पकाउनेतिर पनि जानेछौँ। स्टिमर युज नगरिकन पनि मोमो बनाउन गइरहेको छौँ। यसको लागि मैले एउटा भाँडा बसालिदिइसकेको छु र अब म यस तेल राखिदिएको छु। सबै ठाउँमा फिजाइदिनेछौँ। तेललाई भाँडामा हामीले यसरी फिजाइसकेपछि हामीले बनाएको मोमोलाई अब यसमा राख्दै जानेछौँ र हिटलाई मैले मिडियम हिटमा राखेको छु। भाँडामा जति अट्छ त्यति नै राख्नुहोस् होला र कोतै मोमो जस्तै देखिए पनि अलिकति फरक हामीले आज यो मोमोलाई बनाउन गइरहेका छौँ। मोमोको तल्लो भागमा हामी एकचोटि यसरी हेर्नेछौँ। क्रिस्पिनेस आइसकेको छ। मोमोको तल्लो भागमा क्रिस्पिनेस आइसकेको छ। अब मोमोलाई पाक्न दिनको लागि हामीले आधा कप जति तातो पानी राखिदिनेछौँ। अब हामी यसरी छोपेर 10 मिनटको लागि मिडियम हिटमा राखिदिनेछौँ। साथीहरू, 10 मिनट हुन लागिसकेको छ। अब हामी एकचोटि खोलेर हेर्नेछौँ। मोमोलाई हामीले 10-12 मिनट जति पकाइसकेका छौँ र मोमो अब रेडी भइसकेको छ र मोमोको यसरी तलपट्टि हामीले यसरी क्रिस्पी हुने गरेर मोमोलाई पकाउनु पर्ने हुन्छ र हाम्रो मोमो पनि अब रेडी भइसकेको छ। अब हामी निकालेर प्लेटमा सर्भ गर्नेछौँ। मोमोलाई अब हामी निकाल्दै प्लेटमा राख्दै जानेछौँ। साथीहरू, स्टिमर बिना नै हामीले बनाएको मोमो पनि रेडी भइसकेको छ र हामीले बनाएको चिली सस पनि रेडी छ। अब हामी चिली सस राखेर मोमोलाई सर्भ गर्नेतिर जानेछौँ। हामीले बनाएको यो चिली ससलाई तपाईँले 2 विक्ससम्म राखेर खान सक्नुहुन्छ। मोमोमा चिली ससलाई राख्ने भन्दा पहिला यसरी हामीले सबै मिक्स गरिदिनु पर्ने हुन्छ। अब हामी राख्नेछौँ। तेलमा हामीले लसुनको स्वाद दिनको लागि फ्राई गरेको यो लसुनलाई पनि हामीले माथिबाट राख्न सक्छौँ यदि तपाईँलाई मनपर्छ भने। साथीहरू, स्टिमर बिना नै हामीले नौलो मोमो रेडी गरेर नौलो सससँग सर्भ गरिसकेका छौँ। अब यो मोमो खानाको लागि रेडी छ। स्टिमरमा पनि हामीले यसरी मोमो बनाएर रेडी गरिसकेका छौँ र चिली सससँग हामी खानको लागि रेडी छौँ। नौलो तरिकामा बनाएको चिली सससँग आज हामीले यो मोमोलाई खान गइरहेका छौँ। कस्तो लाग्यो साथी तपाईँहरूलाई आज हामीले बनाएको चिली सस र नौलो मोमोको यो डिजाइन? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you for watching. Bye bye.